साथी पनि यहाँतिर बल्ल बल्ल भेट्यो, अब गाली गर्छ के गर्छ हेरौँ। ओहो ल लाइन त यो के को लाइन हो यो?
यो मन्दिरमा सङ्कटमा दर्शन गर्ने।
ए दर्शन गर्ने भयो मलाई यहाँ छ गाइज। सुन्दर जाने कताबाट हो? यहाँ दाइले सोध्दैछु म फेरि। दाइ यहाँ सुन्दर जाने कताबाट हो?
यताबाट
यता जाने कि?
यताबाट यस्तो सिधै जाने।
यता लेफ्ट गएर यता जाने हो?
सिधै।
ल धन्यवाद। Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ फेरि मेरो एउटा नयाँ भ्लगमा। आज चाहिँ म ताहाचलबाट बालकुमारी भन्ने ठाउँमा फेरि रङ लाउन जाँदैछु र हेरौँ आज रङ लाउने मेरो कामहरू कस्तो हुन्छ हजुरहरूलाई देखाउनेछु। र 7 बजी पुग्नुपर्ने ठाउँमा अहिले ढिलो भइसक्यो, त्यही भएको कारणले अब चाहिँ म रङ लाउन जाँदैछु। यहाँबाट हेर्न सक्नुहुन्छ यसरी पुरै दगुर्दैछु म गाइस, ढिलो भइरहेछ। त्यहाँ साथी कुरिरहेको होला, पुरै अब गाली गर्छ मलाई। म जाँदैछु हेर्नु गाइस, यहाँबाट म रोड क्रस गर्दैछु, यस्तरी जाँदैछु गाइस। हेरौँ आज रङ लाउने कामहरू चाहिँ मेरो कस्तो हुन्छ। आज बालकुमारीमा नयाँ घरमा भन्दै थियो, त्यही भएर झोला सोला सब प्याकिङ गरेर म हिँडेको छु गाइस। हेरौँ साथी कुरिरहेछ होला, 7 बजी भन्दै थियो, ढिलो भइरहेछ। अब 6:15 भइसक्यो। अब त बालकुमारी भन्ने ठाउँ पुग्नु छ, हेरौँ के हुन्छ गाइस। जाँदैछु, हिँड्दैछु, दगुर्दैछु, त्यही भएर गाइस हेरौँ अहिले मेरो कस्तो हुन्छ आजको के हो दिन। ल गाइस, अब ढिलो भएको टाइममा पुरै यो गल्ली गल्ली छिरेँ। अब त्यही साह्रो काठमाडौँ पनि त्यति साह्रो बसेको हुँदैन थियो मेरो, त्यही भएको कारणले गर्दा यो गल्ली गल्ली छिरेर आएको, सोध्दै मान्छेले सोध्दै हिँडिरहेको छु। खोइ अब कतिखेर पुग्ने हो, साथीले फोन गरेको गरेको छ, त्यही भएको कारणले म त फोन उठाउनु सकिरहेको छैन। त्यही भएर अब यो गल्ली गल्ली मान्छेहरूमा सोध्दै हिँडिरहेको छु। यो गल्ली त्यो गरेर म त एकदमै यो गल्लीमा पुरै उद्या पर आएको। अहिलेसम्म मान्छेलाई लगभग 5-6 जना जतिलाई सोधिसकेँ होला मैले सुन्दर जाने बाटो कता भनेर। पुरै म त गल्लीमा पुरै हराएर आएछु। अहिले पनि उता गल्लीमा पल्लोपट्टि गल्लीमा छिरेछ, यता होइन भाइ उता पल्लोपट्टि भनेर भन्यो। त्यही भएको कारणले गर्दा चाहिँ अब जाँदैछु, के हुन्छ हेरौँ। यहाँ एकजना फेरि यहाँ दाइले सोध्दैछु म फेरि। दाइ यहाँ सुन्दर जाने कताबाट हो?
यताबाट
यता जाने कि?
यताबाट यस्तो सिधै जाने।
यता लेफ्ट गएर यता जाने हो?
सिधै।
ल धन्यवाद।
न्यु रोड आइपुग्छ, न्यु रोडबाट सिधै जानु।
ए हस् हस् धन्यवाद। ल गाइस मेरो अवस्था यस्तो छ, देख्नु सक्नुहुन्छ तपाईँहरूले, देखिहाल्नु भयो, सोध्दै हिँड्नु पर्ने रहेछ कता भनेर। अब यहाँबाट दाइले चाहिँ म यहाँबाट यता गएर चाहिँ अब लेफ्ट लाग्ने भन्नुभएको छ, त्यही भएर कारणले जाँदैछु, हेरौँ कहाँ पुगिन्छ। अब पुग्नु पर्ने त बालकुमारी हो, साथीले फोन गरेको गरेछ, म सुन्दर पुगेर त्यहाँबाट गाडी चलाएर जानुपर्छ, ढिलो भइसक्यो, हेर्नु सक्नुहुन्छ। गाइस हामी चाहिँ जाँदैछौँ, म चाहिँ अब साथी कुरिरहेको छ, अब साथीको गाली पनि हप्ते खाइन्छ बिहान बिहान, अब खाएको छैन गाइस। अब साथीको गाली खाएर भएर पनि अब भुँडी भराउनु छ अब आज। अब साथीको
गाली खाएर भएर पनि अब
भुँडी भराउनु छ अब आज। हेर्नु सक्नुहुन्छ यहाँबाट चाहिँ अब यहाँबाट लेफ्ट भन्नुभएको थियो, अब यहाँबाट पक्कै नै यहाँबाट राइट होला। अब काठमाडौँमा नबसेपछि यस्तै हो गाइस, म पनि भर्खर भर्खर एक हप्ता जति भयो बस्नु थालेको, त्यही भएर बाटो त्यति साह्रो थाहा छैन। यहाँबाट जाँदैछु गाइस। गाइस हेर्नु म कुन चाहिँ गल्लीतिर छिर्यो त्यो मलाई थाहा छैन, यहाँनिर सोध्नको लागि मान्छे पनि छैन। पुरै म त आज गल्ली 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 एकदमै भट्केर गल्ली गल्ली पुग्नु पर्ने ठाउँमै पुगेको छैन गाइस। पुरै गल्लीमा छिरेर कुन कुन गल्ली छिरो छिरो थाहा नै नभएर अब भर्खर भर्खर काठमाडौँ बस्नु थालेको, पहिला त्यो गाउँमा थियो, त्यही भएर म त यतातिर हिँडिरहेको छु। दाइ त सुन्दर जाने कताबाट हो? ए यताबाट हो? अब भन्दै थिएँ ल गाइस। ए हुन्छ हुन्छ दाइ, हस् धन्यवाद। हेर्नु सक्नुहुन्छ ल, मैले भनिरहेको थिएँ नि भुलेर यतातिर आएछु ल गाइस। अब उताबाट जानुपर्ने ठाउँमा यतातिर आएछु। आज त साथीको डह्रो गाली खाइन्छ जस्तो छ गाइस, त्यो ढिलो भइसक्यो। अब यताबाट जानुपर्ने ठाउँमा ए यताबाट हो दाइ? ए हस् हस्, धन्यवाद दाइ। ठाउँ नचिने मान्छे यस्तो गाह्रो हुन्छ। ए हुन्छ हुन्छ दाइ, ल ल दाइ धन्यवाद है। गाइस म जाँदैछु, ढिलो भइरहेछ। साथीले आज डह्रो गाली गर्ने भयो मलाई आज गाइस। जाँदैछु गाइस, यहाँबाट सिधै भन्नुभएको थियो दाइले, अब यहाँबाट सिधै जाँदैछु गाइस। हुनुहुन्छ यहाँतिर चाहिँ म सुन्धारा जाँदै गर्ने टाइममा चाहिँ यहाँतिर पुरै लाइन लगाइरहेछ, तर के को लाइन हो थाहा भएन। के को लाइन दाइ यो? के को लाइन हो यो?
यो मन्दिरमा सङ्कटमा दर्शन गर्ने।
ए दर्शन गर्नेको लागि रहेछ। हस् हस् धन्यवाद। ल यता चाहिँ मन्दिरमा दर्शन गर्न लागेको रहेछ, पुरै भिड छ गाइजहरू, देख्न सक्नुहुन्छ। आमामा कतिजना हेर्नु न, आमा पुरै भिरै भिड हेर्न सक्नुहुन्छ। मैले चाहिँ के को लागि होला भनेर भन्दा त दर्शन गर्न लागि चाहिँ भन्दा हुन्छ। यो हेर्न सक्नुहुन्छ पुरै भिड छ गाइज। आमामा लाइन कति हो। ल गाइज हेर्न सक्नुहुन्छ, आमामा पुरै के होला भनेर त। ल हेर्न सक्नुहुन्छ गाइज पुरै लाइन, आमा आमा कति धेरै हो। हामी चाहिँ म चाहिँ जाँदैछु गाइज हेर्नु, म चाहिँ साथीले बोलाइरहेको थिएँ त्यही भएर। ल गाइज फाइनली म चाहिँ सुन्धारा पुगेको, हेर्नु सक्नुहुन्छ मेरो पछाडि म यो धरहरा अगाडि देख्न सक्नुहुन्छ है, धरहरा छु। अनि मेरो साथी पनि यहाँतिर बल्ल बल्ल भेट्यो, अब गाली गर्छ के गर्छ हेरौँ। ओहो ल गुड मर्निङ केटा, के छ खबर, कति घन्टा कुरिस? आमा ल ल गाइज मैले चाहिँ अब साथीलाई भेटेँ, अब हामी चाहिँ अब काममा जाँदैछौँ। पुरै लौरे भएर आएको साथी चाहिँ गाली खान्छ होला भने गाइज, तर खाएन। यहाँ ल गाडी, हामी गाडी चढ्दैछौँ। ल गाइज फाइनली म चाहिँ यहाँ रङ लगाउने ठाउँमा चाहिँ काम गर्नु पुग्यो। देख्नु सक्नुहुन्छ यहाँ यो रङको बाल्टिङहरू र यो कोठा रङ लगाउनु पर्ने रहेछ। साथीहरूले चाहिँ उता वासरुम गएको छ, त्यही भएर अब साथी आएपछि चाहिँ काम सुरु गर्छौँ। अब साथीले मलाई गाली गर्छ होला भनेको, तर ठिकै छ। अहिले हामी अब भर्खर भर्खर जान लाग्यो, के फरक पर्छ भन्ने भन्यो। त्यही भएर अब हामी चाहिँ रङ लगाउन चाहिँ सुरु गर्दैछौँ गाइस। हेरौँ आज दिनभरिसम्म रङ कतिको लगाइन्छ र बेलुका घर फर्किने टाइममा हजुरलाई त्यहाँको बाटोको दृश्यहरू देखाउँछौँ। र यसरी मेरो भिडियोमा बनिरहनु होला र लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरूको साथ सपोर्टले नै अझै म अझै बढ्दै जान पाऊँ र हजुरहरूको माझ अझै योभन्दा राम्रो राम्रो कन्टेन्टहरू ल्याउन सकौँ भन्ने अनुरोध गर्दछु हजुरलाई। र आशा छ हजुरहरूले मलाई चाहिँ यसरी नै सपोर्ट गर्नुहुन्छ भनेर। र हेर्नु सक्नुहुन्छ यहाँ कलरहरूको बाल्टिङ, यहाँ इनामेल, अनि यो माथि चाहिँ एक कोट लगाइसकेको छ साथीहरूले। आज मेरो सुरुको दिन हो। यो तलपट्टिको चाहिँ अब यहाँ इनामेल लाउने भनेर कुरा गरिरहेछ। हामी चाहिँ अब लाउनु सुरु गरिरहेको छु। अब यसरी बनिरहनु होला मेरो भिडियोमा भन्छु। गाइजहरू हेर्न सक्नुहुन्छ फाइनली यो रुम चाहिँ माथितिर चाहिँ कलर लगाइसक्यो। अब हामी चाहिँ अर्को कोठामा जाँदैछौँ। अर्को कोठा अझै योभन्दा दुईवटा कोठा छ अरे यस्तै खालको। र देख्न सक्नुहुन्छ यो मुनिपट्टि चाहिँ प्राइमर हान्ने अरे। त्यही भएर हामी चाहिँ अब रङ लगाउनु गइरहेको छौँ गाइस अर्को कोठामा। हेरौँ अब के के रङ लगाइन्छ। ल गाइस हाम्रो चाहिँ अब फाइनल लगाएर कलर लगाएर हजुर देख्न सक्नुहुन्छ। अब फाइनल कलर पुगिसक्यो। अब हाम्रो चाहिँ कलर यो कोठा चाहिँ सकिन लागेको छ। अब हेर्न सक्नुहुन्छ अब अर्को कोठाहरू कतिको सक्छ भनेर। हामी चाहिँ कलर यसरी लगाइन्छ। हजुरहरूकोतिर चाहिँ कलर कसरी लगाइन्छ थाहा भएन है। हजुर चाहिँ कलर यसरी लगाइन्छ गाइस, हेर्न सक्नुहुन्छ। यस्तो हान्ने माथिको चाहिँ वाल प्राइमर हो। यो तल चाहिँ हामीले चाहिँ इनामेल लगाएर छ। यो चाहिँ इनामेल हो गाइस, हेर्न सक्नुहुन्छ। यसरी लगाइन्छ हामी चाहिँ। यो चाहिँ ब्रस लगाइन्छ यसरी टक्क चोबार्दै सट्ट लगाएर यस्तो गरेर यसरी यसरी लगाइन्छ हामी चाहिँ। तपाईँहरूकोतिर चाहिँ कसरी लगाउनु थाहा भएन, हामीतिर चाहिँ यसरी लगाइन्छ। तर लाउने त सबैजनाले एउटै यस्तै हो। त्यही पनि सो भनिदिएको गाइस, हेर्नु होला, मन पराइदिनु होला, हेर्नु होला, मन पराइदिनु होला भन्छु। हजुर यसरी साथ सपोर्ट दिइरहनु होला र अझै यसरी अझै तपाईँहरूको अगाडि चाहिँ अझै राम्रो कन्टेन्टहरू ल्याउन सकौँ। हेर्नु सक्नुहुन्छ यो चाहिँ यहाँ आदि चाहिँ यता लगाएर त्यहाँ हाम्रो एकजना भाइ हुनुहुन्छ, अन्त भाइ र म मिलेर हुन त यहाँ क्यामराम्यान पनि छ एकजना होइन गाइस, तिनजना मिलेर गरेको हो यो चाहिँ। यता भाइ एकजना, हामी यहाँ मिलेर यो तिनजना मिलेर चाहिँ यो गर्दैछौँ। दुईवटा एउटा कोठा भ्यायो, अब एउटा कोठा बाँकी छ, देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै एक कोट लगाइसकेको छ, अब फेरि यसमा चाहिँ अर्को डबल कोट फेरि लगाउनुपर्छ, अब सुक्नु पऱ्यो यो चाहिँ। हेर्न सक्नुहुन्छ पुरै। गाइस अब हेरौँ, अब फाइनल भएपछि हजुरहरूलाई फेरि अर्को भिडियो देखाउनेछौँ। गाइस फाइनली यो कोठा चाहिँ हाम्रो आज पेन्ट लगाइसक्यो। अब अर्को बाँकी कोठा चाहिँ भोलिको लागि हो। अब आज छुट्टी हुने टाइम पनि भइसक्यो, 5 बजिसक्यो, छुट्टी भइसक्यो। अब हात मुख खुट्टा धुनुपर्ने छ। देख्नु सक्नुहुन्छ यो पुरै यो रुमहरू पुरै माथिपट्टि वाल रङ लाएर माथि सिलिङमा तल यो सबै यो कलरको कलर लगायो। अब भोलि चाहिँ अब अर्को पल्लो कोठामा छ। आजको लागि चाहिँ यति हो। अब हामी चाहिँ हात मुख खुट्टा धुन जान्छौँ र हामी बाटोमा अब घर जाने टाइममा बाटोको दृश्यहरू हजुरहरूको माझ ल्याउँछु। यसै कारण मेरो भिडियोहरूमा बनिरहनु होला र हेरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला भन्छु। हजुरहरू देख्न सक्नुहुन्छ आजको हाम्रो यहाँ दुईवटा कोठा सक्यो, दुईवटा आधा कोठा सक्यो, दुईवटा आधा बाँकी छ। ल गाइस हामी चाहिँ अब हिँडेको हात मुख खुट्टा धोएर अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। अब फाइनली काम सक्यो, अब भोलि एक दिन छ, त्यसपछि हाम्रो चाहिँ लमजुङ जाने प्लान छ र लमजुङको त्यहाँको भ्यूहरू चाहिँ पछि तपाईँहरूलाई चाहिँ देखाउँछौँ लमजुङमा कस्तो छ भनेर। त्यहाँ पनि हाम्रो पेन्ट लाउनेहरू कलर रङ लाउने ठेक्का परेको छ त्यहाँ चाहिँ। अब हामी चाहिँ लमजुङ जान्छौँ भोलि 30 तारिकतिर। अब हामी अब घरतिर हिँडेको।